यसो बनाएको के अरे।
के को लागि भन न।
के केलाई एलाउ छ हजुरलाई त्यो भन्नु त पहिला।
भिडियो त्यसै बनाउन पाइएन है, मना बनाउन है।
हो, ल ल ल, हस्।
त्यो हेलमेट खोल्नु त।
स्टार्ट रहेछ के अरे? 130 छ।
त्यही त हो, कहाँ छ त?
राधिकाको।
भइसक्यो।
हजुर, एउटा मात्रै किन आउनु भइरहेछ
सुन्नु न।
फेरि छोरा छोरीहरूले नि जति खर्च हुन्छ गर भन्छ।
कमाउने ठाउँमा रहेछ नानी त।
सबै छोराछोरीको पैसा त सबै हामीले नै चलाउने हो क्या।
हो।
बाह्र आमाले चलाउने हो। बाबाले पेन्सन लिन्छ, त्यही खाँदै बस्दै गर्ने हो। मलाई रोगले भिड भएर मलाई केही छैन।
अब सन्चो हुनुहुन्छ, रोग खानुभयो, बिस्तारै उठ्नु।
अनि हामी आयो नि भदैनीहरू छन्, भदै छन् आमा भन्छन्। चिन्ता नगर, उनीहरूलाई हेरेर बस, हामीलाई मात्रै सम्झिने होइन भन्छन्।
हो नि।
छोरीहरूले। हामीले हेर्नु त हामी हेरिरहन्छु, पठाइरहन्छु भन्छन्। अब कमाउनै पर्यो, त्यहाँ के हुन्छ र, नेपालमा केही छैन।
हो नि।
अब कमाउनु त आउनै पर्यो, चिन्ता गर्ने होइन। यो भदैनीहरू हेर, हामीलाई हाम्रो झर्को लागेका भदैनीहरू हेर।
हो नि।
हामी डेली बेलुका बेलुका बोलिरहन्छौँ त भन्छन्। मलाई त अब त केही चिन्ता छैन नानी, रोगकै चिन्ता भयो क्या।
अब रोग फाल्नुभयो, बिस्तारै सन्चो हुन्छ, अब चिन्ता नगर्नु हजुरले त्यता पनि।
अनि यही रोगकै चिन्ता भयो, रोगकै चिन्ता भयो। लाउ हुने छोटा दिदीबहिनी आमाहरूले कता हुर्काइयो कता हुर्काइयो, घर पनि त्यहीँ, माइत पनि त्यहीँ। छोटा नानी यतिखेर हुर्काएर थाहै पाइँदैन।
अब माइत त्यहीँ भएपछि मामा घर पनि गयो, यता पनि आनन्दले हुर्केछ।
पसिना खाएर त बाहिर तल पसिना खाएको।
दुईटा दिदीले, दुईटा दिदी
अँ
यहाँ छ र त्यो मधेसको उयोहरू किनेर ल्याएको
आमा भाउजूहरू दिदी थिएनन् के आमा जस्तै थिए।
अँ अँ
अनि भाउजूहरू हामी नन्द अगाजु बहिनी कुनै दिन झगडा गरेनन्।
किनेर ल्याएको होइन हो।
अनि सँगै हरिहाल्यो,
भरे खानालाई खाइदियो।
अँ।
अन्न भर्ने हरिहाल्यो, सबैले पालैसित ठुलो दिदीको, साइलो दिदीको, माइतको, मेरो सबैले खेत लाल्दै रोप्दै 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 हिँड्ने हो क्या।
भरे खाइदियो यहीँ
धान कोदोको
पर मधेसको।
धान कोदो हरिलाई अब अन्न भर्न पर्यो।
अँ अँ अँ।
अनि धान कोदो रोप्दाखेरि दिदीको रोप्दा सबै, अर्को दिदीको रोप्दा सबै, माइतको रोप्दा सबै, मेरो रोप्दा सबै गरियो।
एउटा डक्टर आएर गएको सानो औषध लगाएको समातेर समात्यो भने खराब समात्यो
छोराछोरी नै वर्षाउटे छोराछोरी कोही ठुलो दिदीले लिएर पालिदिने, सुसेली लिएर खुवाउने सुताउने, कोही घरमा आमाले हेरिदिने गरेर एक साल महिना हिँड्यो। छोराछोरी हुर्कायो भने थाहै भएन मलाई।
छवटा छोराछोरी हुर्कायो, थाहै भएन होइन त?
म त यसै गरेर हुर्कायो भने थाहै भएन मलाई त।
एक्लै भए त हजुरलाई दुःख हुन्थ्यो नि, माइत छ मधेसमा, त्यही भएर पनि हो।
खानु पनि दुःख भइन, लाउनु पनि दुःख भइन। छोराछोरी छवटा वर्षाउटे
बाबा पल्टाइमा।